केही दिनमा प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन हुन्छ। अब यसबिचमा यही अब चाहिँ पुनर्गठन भन्नु नयाँ मन्त्रीहरू हेरफेर गर्ने काम हुन्छ।
नेतृत्व पनि त उसलाई हस्तान्तरण गर्ने बेला भयो होला नि त काङ्ग्रेस।
अहिले नेतृत्व हस्तान्तरण गर्ने कुरामा हामी प्रवेश गरेका छैनौँ। अब त्यो नेपाली कङ्ग्रेस र हाम्रो बिचको एउटा सहकार्यबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। यदि त्यो विषयले प्रवेश पायो भने त्यो छलफल हुन्छ र हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ। तर अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ। मुलुकलाई संवैधानिक बाटोमा लिएर आउनको निम्ति संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र ताजा चुनाव मात्रै देशको सङ्कटको समाधान हुन सक्छ भन्ने हामीले प्रष्ट रूपमा चाहिँ भनेका छौँ र नेकपा एमाले त्यसै मतलब चाहिँ उसमा नै अहिले मतलब चाहिँ दृढ सङ्कल्पित छ र त्यही हिसाबले जनताहरूलाई चाहिँ आह्वान पनि गरिराखेको छ। फागुन 21 गते यदि चुनाव भयो भने हामी भन्छौँ चुनाव हुँदैन। आजको मितिसम्म पनि लोकतान्त्रिक शक्तिहरूलाई आतङ्कित बनाउने, भयभीत तुल्याउने, स्थान हक तोक्नेदेखि लिएर अनेकौँ खालका टर्चरहरू गरिरहेको छ। यसकारण चुनाव हुँदैन हामी त्यो भनिराखेका छौँ। तर कथं कदाचित चुनाव भयो भने नेकपा एमाले चुनावबाट भाग्दैन।